नमस्कार अनि जगर्ख सबलाई। र आज पहाडको राजनीतिमा सिक्किम राज्यसभा सांसद दोर्जे छिरिङ लेप्चाज्यूको ठुलो भूमिका छ। हेर्नुहोस् है, 5 सालसम्म जिरो आवरमा गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दाखेरि हाम्रो पहाडको मिडियाले राजु विष्टले गोर्खाल्यान्ड फुक्यो सदनमा भनेर जय जय गरेर जनताको अगाडि जतिको भ्रम फैलाएको छ, आज पनि पहाडको कतिपय मिडियाले गति छाडेर भुल समाचार चलाएर राजु विष्टलाई बचाउने काम गर्दैछ। अनि हाम्रो पहाडको जनताहरूले पनि त्यही समाचार हेरेर हेडलाइन के लेखेको छ, समाचारभित्र के चलाउँदैछ, त्यो दुईटा जोडेर भिन्नता छुट्याउनु नसक्ने, एउटा त्यहाँ जवाब पनि दिनु नसक्ने हाम्रो जनताहरूले कि यहाँ भ्रम फैलाउँदैछ समाचार पत्रिकाले भनेर त्यति पनि अरे जुटाउनुहोस् न आँट, किन यति साह्रो गति छाडेर मिडियाहरू लागि परेको छ राजु विष्टलाई बचाउनुको लागि। हेर्नुहोस्, 7 तारिकको दिन चाहिँ राजु विष्टज्यूले बोल्यो दिल्लीबाट, सदन बाहिरबाट के बोल्यो? 1.5 करोड बङ्गलादेशी हिन्दूहरूको लागि हामी चिन्तित छौँ भन्यो। एक खेप पनि होइन, 3 खेप
बांग्लादेश की जनता के प्रति बहुत सहानुभूति है। हमारे हिंदू समाज के लोग जो बांग्लादेश में रहते हैं उनको लेकर के हम लोग ज़्यादा चिंतित हैं। हमारे हिंदू समाज को बचाने के लिए जो भी उचित कदम उठाने होंगे भारत देश अवश्य उठाएगा।
चिन्तित छौँ, तर हाम्रो यहाँ चिकन नेक हो, चिकन नेकको म सांसद हो भन्यो।
क्योंकि मैं चिकन नेक क्षेत्र से आता हूं, उस क्षेत्र को लेकर के मैं ज़्यादा चिंतित हूं।
चिकन नेकको गोर्खाहरूको लागि चिन्तित छौँ भनेन, हाम्रो चिकन नेकबाट छिराउनु पर्छ भनेन। केन्द्र सरकार लागि परेको छ बङ्गलादेशी हिन्दूहरूलाई न्याय दिलाउनको लागि, किनभने उहाँहरू हाम्रो हिन्दू दाजुभाइहरू हो भने, सुन्नुहोस् है, हिन्दू दाजुभाइहरू हो भन्यो।
इस तौर पे जो हमारे हिंदू समाज के लोग जो बांग्लादेश में रहते हैं,
तर पहाडमा के चलायो अनि किन चलाउनु पर्यो? हेर्नुहोस्, अर्को एङ्गल छ यसमा। पहाडमा हेडलाइन चलायो, सांसद राजु विष्टज्यूले बङ्गलादेशीहरूलाई पहाड चढ्नु नदिने, सांसद राजु विष्टज्यूले बङ्गलादेशीहरूलाई पहाड छिर्नु नदिने, यस्तो यस्तो हेडलाइनहरू थियो। त्यो हेडलाइन अनुसार तपाईँले त्यो न्युज हेर्दाखेरि थाहा पाउनुभयो राजु विष्टले भनेको कि पहाड चढ्नु दिन्न, पहाड छिर्नु दिन्न। याद गर्नुभयो अहिले कस्तो डरलाग्दो प्रोपागान्डा किन चलाउँदैछ, किन डाइभर्ट गर्दैछ मान्छेहरूलाई, किन? सिक्किमको राज्यसभा सांसद ज्यूले चाहिँ क्वेसन आवरमा
Deputy Chairman, sir, demand to include 12 left out communities of Sikkim in the scheduled tribe category.
अब बुझ्नु हुँदैछ है, हेर्नुहोस् है, जिरो our र क्वेसन आवरको मतलब। क्वेसन आवरमा चाहिँ ट्राइबल मिनिस्टरलाई सोधेको थियो हाम्रो 12 जात गोष्ठीको विषयमा के भयो भनेर। सुन्नुहोस् है, कुरा अब कहाँ घुम्दैछ। धन्यवाद दिनुपर्छ सिक्किमको लेप्चाज्यूलाई कि उहाँले जिरो our र क्वेसन आवरको महत्त्व र भिन्नता देखाइदिनु भयो, कसले ढाँट्दैछ कसले सही गर्दैछ भनेर देखाइदिनु भयो, प्रक्रिया के रहेछ सांसदको एक स्टेप अगाडि भनी देखाइदिनु भयो र उहाँलाई जवाब पनि आयो, किनभने क्वेसन आवरमा सोधेपछि जवाबदाही हुन्छ मन्त्री। र ट्राइबल मिनिस्टरबाट के आयो भन्नुहोस् त? एन्थ्रोपोलोजिकल रिपोर्ट अनुसार क्राइटेरिया पुग्दैन अनि यो 12 जात गोष्ठी अहिलेको लागि असम्भव।
कति साल भइसक्यो हाम्रो सांसदले 3 घन्टा म हाम्रो होम मिनिस्टर अमित शाहज्यूसँग त्यसै बसेको हो, भइहाल्छ, केही पर्दैन, no anthropological report, no state permission भनेको होइन। यहाँ हेर्नुहोस् कतिको लत्थालिङमा राखेको रहेछ हाम्रो मुद्दाहरू। हाँस्नु कि रुनु कि आवेशमा आउनु यो विषयमा। पहाडको नेताहरू, भाजपा गठबन्धनहरू सन्नाटा, न्युज च्यानलहरू सन्नाटा। टिस्टामा त राजु विष्ट आउँदा त पुरा न्युज भाइरल भएको थियो त। टिस्टाको विषयमा 370 रुल 377 को आधारमा घन्टी बजिसकेर टिस्टाको विषयमा बोल्दा त राजु विष्टले फुक्यो ए टिस्टा आपदाको विषयमा सदनमा भनेर पुरा न्युज चलायो त। हो कि होइन भन्नुहोस् त? रुल 377 को आधारमा चाहिँ म टिस्टाको विषयमा बोल्छु भनेर चाहिँ सदनमा बोल्नु 10 दिन अगाडि मैले पहिला पहिला भिडियोमा पनि भनेको थिएँ, हेर्नुहोस् है, पहिल्यै प्रिपेयर गरेर बुझाउनु पर्छ। त्यही कारण 10 दिन अगाडिको कागज राजु विष्टको माध्यमबाट पहाडको मिडियामा आएको, त्यो मिडियाले देखाए राजु विष्टले फुक्नेवाला चाहिँ टिस्टाको विषयमा। तर अहिले सिक्किमको सांसदज्यूले देखाइदिएको चिज राजु विष्टको नाकामयाबी, राजु विष्टको जुन चाहिँ जोत्याङ्स जोत्वापन ढाकछोप किन हुँदैछ पहाडमा, यही ढाक्नुको लागि न्युज समाचार कस्तो चलाइदिँदैछ। तपाईँहरूको दिमागसँग खेलेन भन्नुहोस् त। तपाईँहरूलाई 12 जात गोष्ठी 11 जात गोष्ठीको त अतपतै छैन। ए हेडलाइन हेर्दाखेरि नै आहा राजु विष्टले चाहिँ बङ्गलादेशी रोहिङ्ग्याहरूको अहिले टेन्सन छ, बङ्गलादेशी हिन्दूहरूको छिनो नदिने रहेछ, केन्द्रसँग बात मार्दो रहेछ। कहाँ बात मार्यो? मिडियामा आएर फुकेको, पछाडिको ब्याकग्राउन्ड त पार्लियामेन्ट मात्रै देखाइदिएको। राजु विष्टकोमा त्यतिको ताकत छ केन्द्र सरकारलाई भन्ने छिर्नु पाउँदैन मेरो एरियामा भन्ने छैन। राजु विष्ट एउटा केडर हो भाजपाको। अनि अर्को फेरि अर्को न्युज च्यानल, भाजपाले गोर्खाहरूलाई केही दिने सङ्केत अरे। 19 सेकेन्डको सानो क्लिप चलाएर, कहिलेको चलाइ चलाइ त्यो क्लिप 19 सेकेन्डको, 19 सेकेन्डमा त नमस्ते हेलो म यस्तो यस्तो भन्दै सकिहाल्छ समय। मजाक होइन, हेडलाइन हेर्नुहोस् न, भाजपाले गोर्खाहरूलाई केही दिने सङ्केत। त्यसै कारण भनेको जनताले अब यहाँनिर फेसबुकमा कमेन्टहरू मात्रै हुन्छ, एकता हुनुपर्छ, एकता जाग्नुपर्छ। आफ्नो घरभित्र पनि अलिकति झाडु लाउने कोसिस गर्नुपर्छ है। हेर्नुहोस् है कहाँ कहाँबाट तपाईँहरूलाई ढाँटछल हुँदैछ, सवाल जवाब गर्ने क्षमता राख्नुपर्छ जनताले। तपाईँहरूसँग खेलवाड हुँदैछ पहाडबाटै, पहाडकै नेता, पहाडकै मिडियाहरूबाट कतिखेप जनाउनु तपाईँहरूलाई सवाल जवाब गर्ने एउटा प्रथा राख्नुपर्छ तपाईँहरूले, नत्र यसरी नै ढाकछोप हुन्छ बारम्बार तपाईँहरूलाई। धन्यवाद। जय गोर्खा।